के फाइनेन्स सेक्टरको करेक्सन सकेर किन्ने मौका दिँदै? हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज हामीले कुरा गर्नेछौँ फाइनेन्स सेक्टरको डिप एनालाइसिसमा, जसमा हामीले हेर्नेछौँ फाइनेन्सले के हामीलाई फेरि पनि किन्ने मौका दिइरहेछ भने, अनि दिइरहेछ भने हामीले दुई चारवटा स्टक्सको नि कुरा गर्ने नै छौँ होइन, जसले तपाईँहरूलाई यो बुलमा, फाइनेन्सको बुलमा एउटा राम्रो रिटर्न दिन जान्छ भनेर। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अनि तपाईँले चाहने भएको स्टक्सको एनालाइसिस भिडियो नि मैले छिट्टै एउटा बेग्लै भिडियोमा ल्याउनेछु, त्यसैले चाहिएको स्टक्स कमेन्ट गरेर राखिदिनु होला कमेन्ट सेक्सनमा। लागौँ हाम्रो आजको यस भिडियोमा। हाम्रो मार्केटले सुरुदेखि एनालाइज गर्दाखेरि के गरेको थियो भने हाम्रो मार्केट सुरुबाट नै हाम्रो हायर हाई, हायर लो अनि हायर हाई, फेरि हायर लो अनि फेरि पनि इक्वल हाई बनाएर हाम्रो मार्केटले एकैपल्ट लोवर हाई लोवर लो बनाउन पुगेको थियो होइन। जसले आवरली टाइम फ्रेममा यहीँबाट हामीले हेर्न सक्छौँ higher high, higher low, higher high, higher low and equal high. यहाँबाट इक्वल हाई बनाएर के गर्यो हाम्रो मार्केटले डाइरेक्टै एउटा लोवर लो बनाउन पुग्यो होइन। त्यसपछि मार्केटको यहीँ होइन यो हायर लोलाई ब्रेक गर्ने बित्तिकै मार्केटको सेन्टिमेन्ट चेन्ज भयो अनि लोवर लो बनाएर lower high, lower low, lower high, lower low भनेपछि सर्ट टर्ममा हाम्रो मार्केट फाइनेन्सको हेर्दाखेरि हाम्रो एउटा बियरिस सेन्टिमेन्टमा पुगिसकेछ होइन। हाम्रो अप ट्रेन्ड सर्ट टर्ममा सकेछ अनि करेक्सन दिएर मार्केट अहिले तलतिर ओर्लिरहेछ भनेर हाम्रो सर्ट टाइम फ्रेममा हेरिरहेछौँ। जसमा हामीले अझ पनि एउटा के देखिरहेछौँ भने यहाँ हाम्रो मार्केटले यहाँ हेर्न सक्नुहुन्छ भने हाम्रो मार्केटले डबल टप नै लाउन पुगेको थियो। यो डबल टप प्याटर्न हाम्रो कम्प्लिट गरेको थियो मार्केटले, हाम्रो फाइनेन्स सेक्टरले। यहीँबाट हाम्रो मार्केटले के गरेछ भने रिभर्सल प्याटर्न फलो गरेर हाम्रो मार्केटले करेक्सन दिएको छ। अब करेक्सन दिएको भने हामीले एउटा प्राइस अब्जेक्सन यहाँबाट हेर्न सक्छौँ भने कति समयले एप्रोक्सिमेट करेक्सन दिन 10.25% को जति करेक्सन दिन सक्छ भनेर यहाँबाट हामी ब्रेकआउटबाट ठ्याक्कै 10.25 को अलमोस्ट हेर्न सक्नुहुन्छ भने हाम्रो करेक्सन अलमोस्ट सकिसकेछ होइन। अब करेक्सन सकिसकेछ भने इन्ट्राडेको टाइम फ्रेममा हेर्दाखेरि हाम्रो एउटा सपोर्ट रेजिस्टेन्सबाट हेर्दाखेरि हाम्रो सपोर्ट एउटा यो रहेथ्यो, ठ्याक्कै हाम्रो सपोर्ट जोनमा मार्केट आइपुगेछ आजको करेक्सन दिँदा। अनि अर्को हाम्रो मेन सपोर्ट यो हो, यो कसको कुरा मैले डेली टाइम फ्रेमबाट नै कुर्नेछु। अहिलेको सेन्टिमेन्ट हेर्दाखेरि हाम्रो यो सपोर्टमा मार्केट अहिले आइपुगेछ। अब यो कतिको स्ट्रङ सपोर्ट हो होइन, यो हाम्रो कतिको यहाँबाट रिभर्सल जान सक्छ मार्केटले यहाँबाट के यहीँ टच गरेर माथि जाने हो कि यहाँसम्म आएर हाम्रो मेन सपोर्टबाट मार्केट माथितिर लाग्ने हो। अहिले हाम्रो मार्केटको सिनेरियो हेर्दाखेरि यो सपोर्टमा हाम्रो मार्केट आइपुगेछ होइन। आइपुगेछ भने एउटा पनि पोजिटिभ सेन्टिमेन्ट अहिले मार्केटले हाम्रो देखाएको छैन भनेपछि सर्ट टर्म अहिले बियरिस सेन्टिमेन्टमै छ। अनि हाम्रो यो मेन सपोर्ट हो, लङ टर्म सपोर्ट, जसले यसले होइन यसले हामीलाई धेरै कुरा डिफाइन गर्नेछ मार्केटमा के हुन्छ भनेर, कतिसम्म पुग्ला, कि त मार्केट माथि जाने हो कि त मार्केट तल जाने हो, बियरिस सेन्टिमेन्टमै ओह्रालो झर्ने हो भनेर हामीले यो सपोर्टबाट थाहा पाउँछौँ। त्यसैले हाम्रो अब डेली टाइम फ्रेमबाट हेर्दाखेरि हाम्रो मार्केट डेली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने हाम्रो यहीँ मैले कुरो गरेको थिएँ यो सपोर्टको, ठ्याक्कै हाम्रो यो सपोर्टमा अब मार्केट आइसकेछ। यो हाम्रो सर्ट टर्म सपोर्ट हो भने मेन सपोर्ट हाम्रो यो जोनको रहेछ। यो जोन किन मेन सपोर्ट हो भनेर हाम्रो मार्केटलाई यहाँ हेर्न सक्नुहुन्छ भने हाम्रो अप ट्रेन्डमा एउटा हायर हाई बनाएको थियो भने यो हाम्रो हायर लो हो। त्यसपछि फेरि पनि हायर हाई अनि फेरि हाम्रो मार्केटले हायर लो बनाउन आइरहेछ। अब हायर लो बनाउन आइरहेछ भने यहीँबाट गइदियो भने हाम्रो मार्केटले एउटा राम्रै अप ट्रेन्डमै रहन्छ मार्केट होइन, पोजिटिभ सेन्टिमेन्ट नै रहन्छ। यदि मार्केट हाम्रो फर्केर यहीँ जोनसम्म आइदियो भने यहाँ हाम्रो डबल बटम नै क्रिएट हुन जान्छ अनि हाम्रो मार्केटले फेरि पनि एउटा पोजिटिभ सेन्टिमेन्ट दिन जान्छ। तर यो मार्केटले यदि हाम्रो अर्को सिनारियो के हुन जान्छ भने यो मार्केटले यो जोनलाई ब्रेक गरेर तलतिर ब्रेक गरिदियो भने हाम्रो मार्केट एउटा डेन्जरस नै एउटा रिभर्सल आइसक्यो मार्केटमा भन्ने बुझ्नेछौँ। अनि यो मार्केट हाम्रो मार्केटले एउटा नेगेटिभ सेन्टिमेन्ट लिएर तलतिर झर्न थाल्छ यदि यो हाम्रो मेन सपोर्ट ब्रेक गरिदियो भने। यसको कुरा हामीले फिबोनाचीबाट नै हेर्न सक्छौँ होइन।
फिबोनाचीबाट हेर्न सक्नुहुन्छ भने हाम्रो यो ठ्याक्कै हाम्रो 38% जतिको हाम्रो रिट्रेसमेन्ट मार्केटले दिइसकेछ भने चाहिँ एउटा नर्मल करेक्सन दिनुपर्ने मार्केटले अलमोस्ट दिइसकेछ, जसमा हाम्रो एउटा माइनर सपोर्ट नै छ, हाम्रो एउटा माइनर सपोर्ट नै छ भने चाहिँ एउटा यहाँबाट नै दियो भने एउटा यहीँबाट पोजिटिभ सेन्टिमेन्ट दिएर फेरि पनि हाम्रो माथितिर मार्केट लाग्यो भने एउटा राम्रै पोजिटिभ सेन्टिमेन्ट हुन्छ अनि हाम्रो मार्केट फेरि पनि अप ट्रेन्डमै रहन्छ। तर अब मार्केट हाम्रो हेर्न सक्नुहुन्छ भने हाम्रो 50%को रिट्रेसमेन्ट दियो भने ठ्याक्कै हाम्रो यो सपोर्ट जोनमा पर्न जान्छ। मैले जुन कुरा मेन सपोर्टको गरेको थिएँ भनेपछि यो 50% रिट्रेसमेन्ट भनेको हाम्रो गोल्डन रिट्रेसमेन्ट जोन नै हुन्छ, जसमाबाट रिभर्सल आउने चान्स धेरै जसो हुन्छ। भनेपछि यहाँबाट हाम्रो धेरै जसो चान्स रहन्छ। यदि सर्ट टाइम फ्रेममा हाम्रो डेली टाइम फ्रेममा हेर्दाखेरि नि हाम्रो यो अहिले पनि कुनै सङ्केत अहिले दिएको छैन मार्केटले कि यो जोनबाट फर्किने हो भनेर माथितिर ओह्रालो लाग्ने हो, तर यहाँको सपोर्टमा मार्केट आइपुगेछ। तर हाम्रो मेन सपोर्ट यो जोन हो। यो जोनले हामीलाई एउटा फिबोनाचीबाट नै देखाइदियो। त्यसपछि अर्कोको हायर लो, हाम्रो यो अप ट्रेन्डको हायर लो मार्केटको यहीँ छ अहिले, भनेपछि त्यो नि एउटा पोजिटिभ सेन्टिमेन्ट हो कि यहाँबाट फेरि मार्केटले आएर माथितिर लाग्ने हो भनेर। किनभने यसले होइन, यसले ब्रेक भयो भने हाम्रो एउटा डाउनवर्ड मुभमेन्ट नै जान सक्छ मार्केटमा, अनि एउटा राम्रै करेक्सन मार्केटले हामीलाई फाइनेन्सले दिन सक्छ। भनेपछि अहिले नै हाम्रो मार्केटको सिनारियो हेर्दाखेरि भोलिको मार्केटले हामीलाई कन्फर्म गरिदिन्छ भनेर कि मार्केट यहीँबाट रिभर्सल लिने हो कि यहाँसम्म आएर हाम्रो यहीँबाट आएर मार्केट माथितिर जाने हो भनेर। भनेपछि हाम्रो प्राइस एक्सन र एउटा अझै हाम्रो इलियट वेभबाट नै हेर्न सक्नुहुन्छ भने इलियट वेभबाट नै हाम्रो डेली टाइम फ्रेमबाट यदि यसलाई फर्स्ट वेभ होइन, यहाँबाट हेर्न सक्नुहुन्छ भने डेली टाइम फ्रेममा हाम्रो यो फोर्थ वेभको कम्प्लिसन हुन गइरहेछ भने हाम्रो फोर्थ वेभ बनाइरहेछ मार्केटले, अनि हाम्रो फिफ्थ वेभ यसरी आउन सक्छ। कि त फोर्थ वेभ अब यहीँबाट आउन सक्छ कि त यहाँबाट आउन सक्छ। यहाँबाट फेरि पनि आयो भने मैले भने डबल बटम नै क्रिएट हुन्छ अनि यहाँबाट हाम्रो मार्केट माथितिर जान सक्छ। भनेपछि हाम्रो इलियट वेभबाट डेली टाइम फ्रेममा फोर्थ वेभ नै बनाइरहेछ मार्केटले, हामीले देखिरहेछौँ भने हाम्रो करेक्सन वेभ नि हाम्रो हेर्न सक्नुहुन्छ भने हाम्रो करेक्सन वेभ नि मजाले फोर्थ वेभको करेक्सन बनिसकिरहेछ। भनेपछि एउटा ठ्याक्कै हाम्रो करेक्सन नि मार्केटले कम्प्लिट गरिरहेछ। भनेपछि योमा के हो भने फाइनेन्स सेक्टरमा हाम्रो एउटा चाँडै हामीले एउटा रिभर्सल नै देख्न सक्छौँ। अहिले हाम्रो मार्केट 3324मा आइसकेछ भने हाम्रो 3100को मेन सपोर्ट रहेछ, भनेपछि 3200 अलमोस्ट यो 3280मा नि हाम्रो एउटा माइनर सपोर्ट रहेछ। भनेपछि भोलिको मार्केटले नि हामीलाई धेरै डिसाइडिङ धेरै जसो कन्फर्मेसन मार्केटले दिइहाल्छ कि यहीँबाट फेरि पनि मार्केट माथितिर उकालो लाग्ने हो कि हाम्रो मार्केट यहाँलाई यो जोनलाई रिट्रेस गरेर 50%को रिट्रेसमेन्टमा फेरि पनि मार्केट माथितिर लाग्ने हो भनेर। भनेपछि अहिलेको सिनारियो हेर्दाखेरि यो एउटा माइनर सपोर्ट र हाम्रो मेन सपोर्ट अहिले यो देखिरहेछ अहिलेको सिनारियो मार्केटलाई हेर्दाखेरि। अब यही कुराहरू हामीले होइन इन्डिकेटरहरूबाट डबल चेक गरौँ। अब सुरुमा हाम्रो मुभिङ एभरेजबाट हेर्दाखेरि सर्ट टर्म लङ टर्म दुइटै मुभिङ एभरेज हेर्न सक्नुहुन्छ भने ठ्याक्कै हाम्रो यो जोनको बिचमा long term moving average होइन 3200कोमा दिइरहेछ। भनेपछि यही जोन हाम्रो इम्पोर्टेन्ट जोन भनिरहेछ भने लङ टर्मले, अनि हाम्रो सर्ट टर्म अहिले बियरिस मोमेन्टमै छ भनेर हामीले मुभिङ एभरेजबाट दिइरहेछ। भनेपछि हाम्रो सर्ट टर्म हेर्दाखेरि अहिले नै बियरिस सेन्टिमेन्टमै छ भने इन्ट्राडेबाट हामीले थाहा पाउन सक्छौँ भने हाम्रो लङ टर्म अहिले पोजिटिभ सेन्टिमेन्टमै छ भनेर बुझ्नु। त्यसै गरी हाम्रो बुलिङ्गर ब्यान्डले नि हाम्रो होइन 3234को सपोर्ट देखाइरहेछ, जो कि हाम्रो यहीँ जोनभित्र परिरहेछ। भनेपछि यो जोन हाम्रो एकदमै इम्पोर्टेन्ट जोन हुन जान्छ। यहाँबाट मार्केट हाम्रो यो बिचबाट अर यहीँ जोनलाई टच गरेर होइन एउटा जोन बन्न जान्छ। ठ्याक्कै यो जोनबाट फेरि पनि हाम्रो मार्केट यसरी यहाँबाट माथितिर यो हायर लो बनाएर फेरि पनि हाम्रो मार्केट यसरी माथितिर लाग्न सक्छ। भनेपछि हाम्रो बुलिङ्गर ब्यान्डले नि पोजिटिभ सेन्टिमेन्ट दिइरहेछ, अलमोस्ट सपोर्ट जोनमा आइसकेछ हाम्रो मार्केट होइन। अनि यही जोनको भित्र हाम्रो सपोर्ट जोन नै देखाइरहेछ, जो कि एउटा इम्पोर्टेन्ट पोइन्ट नै देखाइरहेछ हामीलाई। सुपर ट्रेन्ड हेर्दाखेरि चाहिँ हाम्रो सपोर्ट यहीँ थियो होइन, अब एसबिआर सपोर्ट ब्रेक रेजिस्टेन्स यो अलमोस्ट भइसकेछ। अब हेर्दाखेरि हाम्रो मार्केटले अहिले डाउन ट्रेन्डमा हाम्रो सुपर ट्रेन्डले देखाइसकेछ हाम्रो मार्केट यो यतिको रेजिस्टेन्स हाम्रो यो रेजिस्टेन्सलाई देखाएर हाम्रो मार्केट डाउन ट्रेन्डमा छ भनेर हाम्रो सुपर ट्रेन्डले देखाइरहेछ।
भनेपछि सुपर ट्रेन्डले हाम्रो डाउन ट्रेन्डमा देखाइरहेछ भने पिभोट पोइन्टहरू हेर्दाखेरि हाम्रो सपोर्ट जोन यताको एकदमै होइन 3011को एकैपल्ट जोन देखाइरहेछ, जो कि यो हाम्रो एकैपल्ट लोवर लोको सपोर्ट जोन देखाइरहेछ होइन। यसलाई एडजस्ट गरेर यो जोनलाई एडजस्ट गरेर हाम्रो सपोर्ट जोन यताबाट देखाइरहेछ भने पिभोट पोइन्ट हाम्रो पिभोट पोइन्टलाई मार्केटले क्रस गरेर तल आइसकेछ। भनेपछि यो जोन नै हाम्रो अलमोस्ट यो एडजस्ट गरेर यही जोनलाई हामीले देखाइरहेछ। पिभोट पोइन्टले नि त्यही सपोर्ट जोन देखाइरहेछ भने बुझ्न सक्छौँ भने हाम्रो इचिमोकु क्लाउडले नि क्लाउडभन्दा माथि नै हो मार्केट, तर एउटा पोजिटिभ सेन्टिमेन्ट हो भने हाम्रो आज मार्केटले के गरेछ भने यसलाई क्रस ओभर गरेछ भने एउटा सेलिङ सेन्टिमेन्ट मार्केटले दिइसकेछ। अब जबसम्म हाम्रो मार्केट यो क्लाउडको माथि नै रहन्छ भने एउटा पोजिटिभ सेन्टिमेन्ट नै रहन्छ होइन। क्लाउडको तल गइदियो भने हाम्रो मार्केट एउटा बियरिस सेन्टिमेन्ट नै ठुलै बियरिस सेन्टिमेन्टमा पुगेछ भनेर हामीले बुझ्न सक्छौँ। अब हाम्रो मोमेन्टम इन्डिकेटरबाट के भनिरहेछ, एमएसिडी हेर्दाखेरि हाम्रो एमएसिडीले अहिले पनि हाम्रो सेलिङ सेन्टिमेन्ट कन्टिन्यू गरिरहेछ मार्केटले होइन। ओपेसिटी नै हाम्रो हिस्टोग्रामको अलि बढ्दै गइरहेछ भने क्यान्डल नै बढ्दै गइरहेछ भने सेलिङ सेन्टिमेन्ट अहिले नै हाबी नै छ मार्केटमा हामीले बुझ्न सक्छौँ भनेर हाम्रो आरएसआईले हेर्दाखेरि हाम्रो आरएसआई हाम्रो 45.82 मा पुगेछ। 45.82 मा हाम्रो 50लाई क्रस गरेर भनेपछि यसले नै एउटा बियरिस सेन्टिमेन्ट नै देखाएको छ भनेर बुझ्न सक्छौँ। यसले यदि 50लाई फेरि पनि गएर यहाँ गएर भोलितिर मार्केटमा 50लाई क्रस गरिदियो भने हाम्रो यहीँ सपोर्टबाट धेरै जसो चान्स हुन्छ मार्केट फेरि पनि उकालोतिर लाग्न सक्छ भने यसलाई नै फेरि पनि अब करेक्सन दिइहाल्यो भने हाम्रो मार्केट अझ पनि हाम्रो आरएसआई नै तल आउन जान्छ अनि हाम्रो यो जोनको होइन यो जोनको रूपमा हामीले लिन सक्छौँ होइन। यो जोन हाम्रो इम्पोर्टेन्ट जोन हुन जान्छ जसबाट हाम्रो मार्केटले फेरि पनि रिभर्सल लिन सक्छ माथितिर। भनेपछि ओभरअल अहिलेको सर्ट टर्म टाइम फ्रेममा हाम्रो हेर्दाखेरि एउटा करेक्सन नै देखाएको छ भने हाम्रो रिभर्सलको टाइम फाइनेन्समा अलमोस्ट आइसकेछ। हाम्रो मार्केटले अलमोस्ट फाइनेन्सको मार्केटले अलमोस्ट करेक्सन सकिसकेछ भनेर बुझ्न सक्छौँ भने अब हाम्रो मार्केट धेरै जसो चान्स छ माथितिर लाग्न सक्छ। हाम्रो फाइनेन्स सेक्टरको एनालाइसिस यति नै थियो। अब योबाट होइन यदि यहाँबाट यदि फेरि पनि पोजिटिभ सेन्टिमेन्ट आयो भने एउटा दुईवटा स्टक छ जसले तपाईँलाई हाई प्रफिट नि दिन जान्छ, त्यो नि मैले भनिदिन चाहेँ। अर्को हाम्रो फर्स्टमा रहेछ सिएफसिएल, हाम्रो सिएफसिएल रहेछ। अब सिएफसिएललाई नि हेर्न सक्नुहुन्छ भने हाम्रो सिएफसिएल नि अलमोस्ट हेर्न सक्नुहुन्छ भने हाम्रो यो सपोर्ट जोनमा आइपुगेछ मार्केट। 613 568को हाम्रो मेन सपोर्ट नै रहेछ डाइरेक्टै। भनेपछि हाम्रो मार्केटले यो जोनमा यतिको जोनबाट हाम्रो मार्केटले रिभर्सल लिन सक्छ भनेपछि हाम्रो अलमोस्ट यो मार्केटले पनि सिएफसिएलले करेक्सन सकिन लागेछ अनि यो सपोर्टसम्म हामीले वाच गरेर बस्न सक्छौँ भनेपछि यहाँबाट हाम्रो मार्केट धेरै जसो चान्स हुन्छ माथितिर फर्किनको। अर्को हाम्रो रहेछ पिआरओएफएल। पिआरओएफएल नै हेर्न सक्नुहुन्छ भने हाम्रो यताको मेन सपोर्ट हो ठ्याक्कै, अनि अलमोस्ट 624 576को हाम्रो मेन सपोर्ट हो भने 624मा हाम्रो मार्केट आइपुगेछ। भनेपछि धेरै जसो चान्स छ यहाँबाट हाम्रो मार्केटले रिभर्सल दिन सक्छ। त्यसैले यसलाई नै तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ, किनभने हाम्रो एउटा टार्गेट 714 र 865को हाम्रो सेकेन्ड टार्गेट हुन जान्छ। अर्को हाम्रो रहेछ पिएफएल। पिएफएलमा त हामीले स्विङ ट्रेड नै लिन सक्छौँ होइन। हाम्रो पिएफएलले ठ्याक्कै एउटा बुलिस रेक्टेङ्गल प्याटर्न बनाइरहेछ मार्केटले। यो माथितिर अलि मार्केटले अप ट्रेन्डमा गएर हाम्रो मार्केटले एकुमुलेसन गरिरहेछ, जसले एउटा ठ्याक्कै रेक्टेङ्गल प्याटर्नमा हाम्रो मार्केट एकुमुलेट गरिरहेछ। भनेपछि हाम्रो यहाँ योलाई सपोर्ट मानेर, यो जोनलाई सपोर्ट मानेर होइन, अनि यसलाई टार्गेट मानेर यतातिर आएर यहाँबाट हेर्दाखेरि यदि यहाँ मार्केटले पोजिटिभ सेन्टिमेन्ट बाइङ सेन्टिमेन्ट दियो भने यताबाट यतिसम्मको टार्गेट राखेर हामीले एउटा स्विङ ट्रेड नि यो मार्केट पोखरा फाइनेन्स लिमिटेडमा हामीले लिन सक्छौँ। भनेपछि यसलाई नै हामीले वाच लिस्टमा राख्न सक्छौँ पिएफएललाई। अर्को हाम्रो रहेछ जियुएफएल।
जियुएफएलले नि हेर्न सक्नुहुन्छ भने अलमोस्ट हाम्रो यो सपोर्ट जोनमा आइपुगेछ मार्केट, यसलाई नि हेर्न सक्नुहुन्छ। अनि हाम्रो यसको मेन सपोर्ट यतातिर हुन जान्छ होइन, 694को अनि 793 भनेपछि यसलाई यतातिर होइन, यसको दुईवटा सपोर्ट हामीले देख्न सक्छौँ। 746को 773मा हाम्रो मार्केट आइसकेछ 746सम्म। यसले नि यदि फाइनेन्सले पोजिटिभ सेन्टिमेन्ट देखाएको छ भने यसले नि यो जोनबाट धेरै जसो पोजिटिभ सेन्टिमेन्ट देखाउन सक्छ भने हाम्रो फर्स्ट टार्गेट 870को र अर्को टार्गेट 900 जतिको टार्गेट राखेर हामीले योमा नि एउटा राम्रो पोजिटिभ सेन्टिमेन्ट हेर्न सक्छौँ। अर्को हाम्रो रहेछ एमएफआइएल। एमफिलले नि हाम्रो मेन सपोर्ट होइन, हायर लो, ठ्याक्कै हायर लो अनि 692को छ भने 721को भनेपछि भोलि नै हाम्रो यो फाइनेन्सहरूले डिसाइड गरिदिन्छ कि के पोजिटिभ सेन्टिमेन्ट यसले दिन्छ भनेर, बाइङ सेन्टिमेन्ट हो आयो भनेर कि अहिले नै करेक्सन मार्केटमा छ भनेर हामीलाई भोलि नै धेरै जसो यो स्टक्सहरूले वा सेक्टरले नै हामीलाई दिन जान्छ। यो जोनलाई ब्रेक गरिदियो भने अझै पनि हाम्रो करेक्सन यहाँसम्म आउन सक्छ फाइनेन्सले भनिदिन्छ भने त्यो भनेको स्टक्सहरूलाई नै वाच लिस्टमा राखेर एउटा राम्रो पोजिटिभ सेन्टिमेन्ट लिएर हिँड्न सक्नुहुन्छ। हस् त आजको भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। Thank you for watching and have a happy trading.